सानो कुराले, ठुलो कुरा, त्यो कुराले चाहिँ मलाई केही हुन्छ जस्तो मलाई लाग्दैन, किनकि म त्योभन्दा बाहेक पनि अरू धेरै प्रोजेक्टहरू गरिरहेको छु होइन। अब त्यो कुराले न्युज आयो, यता आयो, न्युज त अब थुप्रै कुराहरू आइरहेको हुन्छन्। अब मलाई पनि पर्सनली त्यो कुराहरू केही पनि थाहा थिएन, मैले सबै त्यो कुराहरू न्युजबाटै थाहा पाएको कुराहरू हो। अब अरू प्रोजेक्टहरू पनि गरिरहेकै छु। त्यो जस्तो होस्, मलाई यस्तो लाग्छ कि त्यो कुराहरूलाई छोडिदिनुपर्छ, अगाडिको कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
काम छ।
कतिको नराम्रो मेसेजहरू आयो तपाईँलाई भनौँ न, त्यही कुराले पनि धेरै घोचिएको होइन, धेरै कुरा तपाईँलाई ब्याकफ्लास बनायो।
काम हुन्छ।
कति दिनसम्म चाहिँ तपाईँ अलिकति सामाजिक सञ्जालमा पनि देखिनु भएन, त्यो कुराको चाहिँ अलिकति प्रतिवाद त गर्नुपर्छ नि तपाईँले पनि।
होइन, मैले आफ्नो टिमसँग कुरा गर्ने हो। अब त्यो मिडियामा आएर यस्तो भयो उस्तो भयो भनेर मैले भन्न जरुरी छ जस्तो लाग्दैन। जे पनि छ त्यो टिमभित्र कुरा गरेर टिमसँग सोल्भ गर्ने कुराहरू हो। त्यो टिमसँग कुरा भइसक्यो हाम्रो सबै कुरा।
टिमले के भन्नुभयो, हामीले प्रचार प्रसार गर्न लगाएको हौँ कि होइन भन्नुभयो?
हामीले उहाँहरूले चाहिँ हामीले केही पनि गरेको छैन भन्नु।
यो कुरा कहाँबाट भइरहेछ? हावा न के अरे, हावा नचलिकन पात हल्लिँदैन नि त।
सो तपाईँले उहाँहरूलाई सोध्न सक्नुहुन्छ, उहाँको मुभी पनि रिलिज हुन्छ होला छिटै, उहाँहरूलाई सोध्न सक्नुहुन्छ। यो बारेमा चाहिँ मलाई केही पनि थाहा छैन।
यसो नभएको कुराहरू मिडियामा आउँदाखेरि कतिको चित्त चाहिँ दुख्छ? नभएको कुराहरू यसरी मिडियामा आउँदाखेरि होइन, हाइलाइट गरेर कतिको चित्त चाहिँ दुख्छ?
चित्त त अलिअलि त दुख्छ, किनभने आफूले गरेको नगरेको कुराहरू आउँदाखेरि त सबैको चित्त दुख्छ जस्तो लाग्छ।
गल्ती तपाईँकै हो।
मेरो नि अलिअलि चित्त त दुखेको थियो, तर त्यो पछि त्योभन्दा राम्रो प्रोजेक्ट पाइसकेपछि चाहिँ।